तपाईलाई दिक्क लाग्न सक्छ, सुन्नलाई झर्को पनि हुन सक्ला। यही अनुहार, यही बोली तपाईलाई नराम्रो लाग्न सक्छ, नमिठो लाग्न सक्ला। मेरो शब्द स्वर उस्तो राम्रो छैन। हुन त म मान्छे पनि खासै राम्रो र मन पर्ने छैन। जे छु जस्तो छु ठिकै छु। यो प्रकृतिको एउटा सिर्जना हुँ म पनि। आफूलाई आफू सुन्दर लाग्ने नै भयो, लाग्नै पर्छ। सबैभन्दा बढी प्रेम कसलाई गर्नुहुन्छ भन्दा आफैले आफैलाई भन्नै पर्छ, हो नै। मान्छेले त्यो गर्छै पनि। दुईटा चिज लिएर आएको हुन्छ, आफ्नो सुरक्षा र प्रेम, स्वप्रेम, त्यो बचाइ नै राख्नुपर्छ। मैले आज भन्न खोजेको कुरा चाहिँ अलिक फरक छ। सिर्जना ज्ञानको उपल्लो स्थान हो, माथिल्लो तह हो। संज्ञानात्मक होस्, भावनात्मक होस् या मनोक्रियात्मक नै किन नहोस्, यो सबै क्षेत्रको उपल्लो तह भनेको सिर्जना हो। सिर्जना भनेको नयाँ कुराको निर्माण हो, बिल्कुलै नयाँ, फरक फरक विषय, फरक ज्ञान, फरक खालको वस्तुको सिर्जना हो, आविष्कार हो भनौँ न। शिक्षकले चाहेको पनि त्यही हो कि बालबालिकाहरूले भविष्यमा गएर नयाँ नयाँ कुराहरू सिर्जना गरून्। त्यो सङ्गीत हुनसक्छ, गीत हुनसक्छ, साहित्यिक हुनसक्छ या त्योभन्दा माथिल्लो हुनसक्छ। माथिल्लो कुराको सिर्जना, माथिल्लो चेतनाको सिर्जना जुन आध्यात्मले भन्छ, अहिले म कुरा गरौँला। सिर्जना कसरी हुन्छ त? यसका केही चरणहरूको व्याख्या गरेका छन् ग्राम वाल्सले। यसका चरणहरू तयारी चरण हुन्छ भन्छन्। साइकोलोजिकल, फिजिकल, स्पिरिचुअल अथवा शारीरिक, मानसिक, बौद्धिक अथवा प्रक्रियागत त्यसका तयारीहरू हुन्छन्, तयारीहरू गर्नुपर्छ। अनि यसको उदय हुन्छ। हामीले जस्तो कुराहरू राख्छौँ, हाल्छौँ, लगाउँछौँ, इन्फर्मेसनहरू दिन्छौँ, त्यसमा प्रोसेसिङहरू हुन्छ, त्यसको खास समय हुन्छ। जस्तै चल्ला काट्नको लागि पनि त कुखुराले अन्डा पारिसकेपछि त्यसलाई ओथारो त दिनुपर्छ, खास समय हुन्छ। सिर्जनाले पनि एउटा खास समय लिन्छ, टाइम लिन्छ यसले। त्यसपछि प्रोडक्सन हुन्छ, नयाँ ज्ञान, नयाँ वस्तु, नयाँ कुराको सिर्जना हुन्छ। नयाँ ज्ञान, वस्तु, नयाँ कुराको सिर्जना भएपछि त्यो कतिको प्रायोगिक छ, कतिको आवश्यक छ, कतिको इम्पोर्टेन्स छ, कतिको महत्त्वपूर्ण छ, कति त शानदार छ, कति उपयोगी छ, अथवा वास्तविक त्यो निर्माण भएको ज्ञानको भेरिफिकेसन कतिको छ, प्रमाणीकरण छ कि छैन, अथवा भनौँ न त्यसको जेनरलाइजेसन कस्तो छ, समाजलाई त्यसले अगाडि लैजान्छ कि समाजलाई रोक्छ कि समाजलाई पछाडि धकेल्छ, कस्तो खालको वस्तुको सिर्जना हो, त्यसको आधारमा त्यसको प्रमाणीकरण हुन्छ। यो सिर्जना गर्दाखेरि यति यति चरण पुरा गरिरहँदा यसका आयामहरू छन्। एउटा संश्लेषणको आयाम छ, कल्पनाको आयाम छ र प्रस्फुटनका आयामहरू छन्। वास्तवमा संश्लेषण भनेको समग्रताको रूप हो, समष्टि रूप हो। क्रिएसन भनेको धेरै कुराहरू मिलाएर अन्ततः आउने प्रडक्ट हो। त्यसमा इमेजिनेसन फ्याक्टरले बहुत काम गर्छ। कल्पना नै सिर्जनाको आधार हो। वास्तवमा त्यो ज्ञानभन्दा पनि शक्तिशाली हुन्छ, अत्यन्तै शक्तिशाली हुन्छ। मान्छेले पुष्पक विमानको कल्पना गरेका थिए, हवाईजहाज बनाए, रकेटहरू बनाए। वास्तवमा प्रत्येक मान्छेसँग सिर्जना गर्ने क्षमता हुन्छ, त्यसलाई प्रस्फुटन गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। यो प्रस्फुटनबाट हुन्छ भन्ने छ। सिर्जनाका आयामहरू छन्, सिर्जनाका साधन र उपायहरू पनि छन्।
सिर्जनाको साधन र उपायको मध्येको एउटा मेन्टल म्यापिङ छ, दिमागी मानचित्र निर्माण गर्ने, इमेजिनेसनको माध्यमबाट, भिजुअलाइजेसनको माध्यमबाट एक खालको चित्र, एक खालको डिजाइन, एक खालको कल्पना हामी गर्छौँ। यस्तो खालको हुनसक्छ भनेर त्यसको डिजाइन स्केच हामी डिजाइन गर्छौँ, निर्माण गर्छौँ। साइन्टिस्टहरूले पनि त्यसो गर्छन्, राइटरहरूले त्यसो गर्छन्, क्रिएटरहरूले त्यो खालको एउटा मेन्टल म्यापिङ गर्छन्, भिजुअलाइजेसन गर्छन्, इमेजिनेसन गर्छन् र त्यसलाई चित्रको रूपमा एउटा प्रस्तुत गर्छन्। त्यस्तै ब्रेन स्टोर्मिङहरू गर्ने हुन्छ, आफैले आफूलाई प्रश्न सोध्ने हुन्छ। 7वटा डब्लुएच क्वेसन्सहरू छन्, 75वटा 80वटा प्रश्नहरू आफैले आफैलाई सोध्नुपर्छ र प्रत्येक प्रश्नको जवाब आफैभित्र खोज्नुपर्छ। अत्यन्तै ब्रेनलाई प्रयोग गर्नुपर्छ। चिन्तनका 6 ह्याटहरू छन्: तथ्यहरू, संवेगहरू, मूल्याङ्कन, सृजनशीलता, नियन्त्रण, अवसर र फाइदाहरूका कुराहरू प्रयोग गर्नुपर्छ। कस्तो छ भने यो चिन्तनबाट अलिक नआउन पनि सक्छ, त्यसैले पार्श्व चिन्तन भन्छ, ल्याटरल चिन्तन भन्छ, ल्याटरल थिङ्किङ भन्छ। समस्यालाई फरक एङ्गलबाट, फरक कोणबाट, भइरहेको अवस्थाबाट, भिन्न अवस्थाबाट, बक्सभन्दा बाहिरबाट सोचेर मात्र केही नयाँ कुराहरू आउँछ भनिन्छ। तर आध्यात्मवादीहरू यो कुरामा अलिक उनीहरूको फरक राय छ। भन्छन् कि जब विचारको अन्त्य हुन्छ, विचारको शून्य हुन्छ, मनको चञ्चलता हट्छ, मन शान्त हुन्छ, भावनात्मक पक्ष जब सबल हुन्छ, आत्मा जब सक्रिय हुन्छ, चेतना जब उच्च हुन्छ, नयाँ कुराको सिर्जना हुन पुग्छ। विचारले सीमा पार गर्नुपर्छ अर्थात् विचार समाप्त हुनुपर्छ। विचार समाप्त भएपछि मात्रै त्यहाँ केही नयाँ चिजको निर्माण हुनसक्छ, नत्र विचार त पुरानै कुराहरूको, हामीले पढेका, सुनेका, सम्झेका कुराहरूकै मन्थनबाट आउने हो विचार भनेको त। विचारबाट त नयाँ कुरा विचारले ल्याउँदैन। नयाँ कुरा त आत्माले, भावनाले, विचारको शून्यताले सत्यको आगमन ल्याउँछ, त्यसपछि सिर्जनाको बाटो खुल्छ भनेर उहाँहरूले अलिकति गहन कुरा राख्नुभएको जस्तो लाग्छ। यसमा जे कृष्णमूर्तिको अलिक जोरदार मत छ। सृजनशील हुनु भनेको कविता कोर्नु, कथा कोर्नु, मूर्ति बनाउनु, बालक जन्माउनु यस्तो होइन। त्यो खास अवस्था हो। त्यो खास अवस्था जहाँ सत्यको आगमन हुन्छ। सत्यको आगमन भएपछि विचारको अन्त्य हुन्छ, पूर्णतया विचार चाहिँ सकिन्छ। विचारको अन्त्य भएको अवस्थामा आफ्नो स्व अनुपस्थित रहन्छ। मनले विभिन्न कुरा रचना गर्न छोडिदिन्छ, शून्य हुन्छ, शान्त हुन्छ। त्यहाँ कुनै प्रशिक्षणको आवश्यकता पर्दैन। स्वको जब शान्त हुन्छ, स्वको निष्क्रियता हुन्छ, जब मन जब शान्त हुन्छ, स्वको निष्क्रियता हुन्छ, अनि सिर्जना प्रस्फुटित हुन्छ, सिर्जना बाहिर आउँछ भनेका छन्। वास्तवमा सिर्जना हुनु भनेको चान्चुने कुरा होइन, सृजनशील हुनु पनि चान्चुने कुरा होइन। विचारको अन्त्य हुने, विचार शून्य हुने, स्वको अनुपस्थित हुने, मन शान्त हुने, सत्यको उपस्थित हुने एउटा विशेष अवस्था जब क्रिएसन हुन्छ, त्यसपछि नयाँ ज्ञान, नयाँ वस्तु, नयाँ कुराको सिर्जना हुन पुग्छ। हामी पनि यो कुराको अभ्यास गरेर हेरौँ। विचारको अन्त्य, पूर्णतः अन्त्य गरेर हेरौँ, मनलाई शान्त पारेर हेरौँ, स्वको अनुपस्थित हौँ। जेमा पनि आफै अगाडि बढ्छ, आफ्नो अहम अगाडि बढ्छ, घमण्ड अगाडि बढ्छ, आफूलाई सो गर्नुपट्टि हामी लाग्छौँ। त्यसो हुँदा सिर्जना छुपिन्छ, प्रस्फुटन हुन पाउँदैन।
भन्ने आध्यात्मिकवादीहरूको मत छ। यसमा तपाईँको पनि त मत हुनसक्छ। तपाईँ पनि त एउटा सृजनशील व्यक्ति हुनुहुन्छ। म आफूलाई सृजनशील भनेर कहलाउँदिनँ, मैले यसको पृष्ठभूमिमै भनेको छु। मैले त आफ्नो विचारहरू, कुराहरू राखिराखेको छु, कुनै सिर्जना राखिराखेको छैन। अभ्यास गरेर हेर्नु, हेरौँ भन्न चाहन्छु। सुनिदिनु भयो, माया गरिदिनु भयो, ध्यान दिनुभयो, धेरै धेरै आभारी छु, धेरै धेरै आभारी छु। यहाँको दिन शुभ रहोस्। शुभ दिन।